नमस्कार साथीहरू, म मनको कुराको साथी अनि हजुरहरूको मनको साथी। आज मैले युवाहरूको बाध्यतालाई आधार मानेर एउटा सानो पीडा लिएर आएको छु। भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। जीवन साथी। कुनै एउटा गाउँमा एकजना युवा बस्थ्यो। ऊ गाउँघर इष्टमित्र सबैको प्रिय थियो। ठुलो घर, हाँसोखुसी परिवार, सुख सुविधा सबै थियो। उसमा कुनै कुराको कमी थिएन। परिपक्व र सुन्दर खुसी परिवार भए पनि चारैतर्फ विवाहको अफर आउन थाल्यो। उसले एक कुल घरानकी एक सुन्दर केटीसँग विवाह पनि गर्छ। तर विवाहपछि ऊ प्राय उदास देखिन्थ्यो। ऊ खुलेर हाँस्न सक्दैनथ्यो, बोल्न सक्दैनथ्यो र घुम्ने पनि गर्दैनथ्यो। देख्दा सबै कुराको पूर्ण भए पनि वास्तवमा उसको भित्री पीडा छुट्टै थियो। ठुलो घर भएर मात्र के गर्नु, लाखौँ ऋणमा डुबेको थियो। त्यसमाथि बिहेमा थपिएको ऋणले गर्दा ब्याज मात्र पनि तिर्न मुस्किल परेको थियो। समय बित्दै गयो। एउटा छोरा पनि जन्मियो। छोरा हुर्कँदै गयो। काम गरेर कमाएको पैसाले घर चलाउन गाह्रो पर्न थाल्यो। ऋणको साबा घटाउन त कुरै छोडौँ, यी सब कुराको पीडा त आफ्नो ठाउँमै थिए। उसको बिहेमा किनेका सबै गरगहना पनि नक्कली थिए। यदि कुनै दिन श्रीमतीले त्यो सबै थाहा भयो भने के गर्ने होला? मनमा अनेक कुराहरू सोध्थ्यो, तर कसैलाई पनि सेयर गर्दैनथ्यो। एक दिन भविष्य बनाउनुपर्छ भन्दै सुन्दर परिवारको आशामा ऊ विदेश जाने योजना बनाउँछ। श्रीमतीलाई मनाउँछ र विदेश लाग्छ। दिन महिना हुँदै केही वर्ष पनि बित्छ। घरमा खर्चका लागि पैसा मात्रै पठाउँथ्यो र बाँकी रकम ऋण तिर्नका लागि राख्थ्यो। दिनानुदिन ऋण पनि तिरिरहेको थियो। श्रीमतीले अरू पैसा खोइ भनेर सोद्धा बैङ्कमा जम्मा गरेको छु भनेर भन्ने गर्थ्यो। जब ऋण तिरेर सकिन्छ ऊ घर फर्कन्छ। एक दिन अचानक उसको छोरा सिँढीबाट लड्छ। डाक्टरले उपचारका लागि निकै पैसा लाग्छ भन्छ। डाक्टरको कुरा सुनिसकेपछि उसको सातो जान्छ। न आजसम्म उसँग पैसा छ, न बैङ्कमा जम्मा गरेको छ। श्रीमतीले पैसा निकाल्न भनेर श्रीमानलाई आग्रह गर्छिन्, तर ऊ केही बोल्न सक्दैन। ऊ कहाँ जाँदैछ भन्ने कुरो ऊ आफैलाई थाहा छैन। जब ऊ बैङ्कमा पुग्छ, श्रीमतीले पैसा निकाल्न थाल्छिन्। ऊ हेरेको हेरे हुन्छ। श्रीमतीले पैसा लिएर हस्पिटल पुग्छिन्। सबैजना चिन्तित भएको बेलामा डाक्टर बाहिर आएर बाबुको सुधार भएको छ भन्ने जानकारी गर्छ। यो सुनेपछि सबै खुसी हुन्छन्। एकछिनपछि श्रीमतीले भन्छिन्, मैले हजुरको पीडा बुझेकी छु हजुर। यो हजुरले पठाएको पैसा हो। मसँग सिलाइ मेसिन छ। म घरमा मेसिन पनि चलाउँथेँ र फुर्सदको समयमा मेलामा काम गरेर खर्च चलाउँथेँ। हजुरले पठाएको सबै पैसा मैले बैङ्कमा जम्मा गर्ने गर्थेँ। हजुरले नभने पनि मलाई घरको अवस्था पुरै थाहा थियो। मेरो सबै गरगहना नक्कली हो भन्ने पनि मलाई थाहा थियो। मैले त नभनेको मात्र हो। मेरो लागि सुन बहुमूल्य होइन। हजुर, जुन दिन हामी एक भयौँ, अग्निलाई साक्षी राखी हरेक सुख दुःख साथ दिने कसम खाएका थियौँ, त्यस दिनदेखि हजुरबाट पाएको यो उपहार मेरो निम्ति कुनै हिरा मोतीभन्दा कम छैन। ऊ बोल्न सक्दैन। श्रीमतीले आमाले झैँ गरी अँगालो बेर्छिन्। आजसम्मको उसको सबै पीडा हराएको महसुस गर्छ। उसका आँखाबाट आँसु बर्सन थाल्छ। एक दुई दिनपछि छोरालाई ठिक हुन्छ र आगामी हरेक समस्या सँगै सँगै सामना गर्नुपर्छ र अबदेखि कहिल्यै विदेश नजाने बाचा गर्छन् र सधैँ हाँसी खुसी जीवन बिताउँछन्। त्यसैले घरमा सबै समझदार भयो भने जीवन स्वर्ग बन्छ। त्यसैले घरमा सबै समझदार बनौँ।